दाहालज्यूमा म हार्दिक अनुरोध गर्दछु। सुर्खेत हाल नेपालगञ्जका समादेशक प्रहरी वरिष्ठ आसन ग्रहण गर्नको निमित्त सङ्घीय प्रहरी इकाइ कार्यालय सुर्खेत हाल नेपाल भेरी अस्पताल नेपालगञ्जका मेडिकल सुपरिन्टेन्डेन्ट श्री रूपानन्द अधिकारी, जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी निरीक्षक श्री अतिथिका आसन ग्रहण प्रदेश सडक परिवहन खजुराका प्रमुख प्रहरी उपरीक्षक श्री माधव
कर्मचारी र उनीहरूका परिवारलाई।
बुटोलबाट रिफर गर्नु भने अन्तिम।
सर अलि
धन्यवाद।
पहिला जस्तो
हुनु पक्कै पनि त्यति सहज र चुनौतीपूर्ण छैन। जनशक्तिको अपर्याप्तता, स्रोत साधनको अभाव, भवन लगायत भौतिक पूर्वाधारको अपर्याप्तताहरू यसका मुख्य चुनौतीको रूपमा रहेका छन्। यसको समाधानको लागि प्रहरीको एक्लो प्रयासले मात्र सम्भव हुँदैन। जनताको स्वास्थ्यसँग जोडिएको मौलिक हक सुनिश्चित गर्ने दायित्व राज्यका सबै निकाय तथा सरोकारवाला सबैको हो। यसै वास्तविकतालाई दृष्टिगत गरी यस मध्यपश्चिम क्षेत्रीय प्रहरी अस्पतालमा न्यूनतम सुविधाहरू सहितको अपरेसन थिएटर सञ्चालन गर्न तथा थप स्तरोन्नति गर्ने उद्देश्यका साथ आर्थिक वर्ष 2075-76 मा 5 नम्बर प्रदेश प्रहरी कार्यालयको पहल तथा प्रदेश नम्बर 5 को आन्तरिक मामला तथा कानुन मन्त्रालयको रु 1 करोड आर्थिक सहयोगमा डिजिटल एक्सरे मेसिन सहितका आवश्यक मेडिकल इक्विपमेन्ट्स खरिद गरी हस्तान्तरणको अवस्थामा आज हामी यहाँ उपस्थित भएका छौँ। सहयोग र सहकार्यले आगामी दिनमा पनि निरन्तरता पाउने नै छ भन्ने मेरो विश्वास छ। सेवारत तथा पूर्व प्रहरी कर्मचारीहरू र उनीहरूका परिवारका साथसाथै आम सर्वसाधारणसम्म उच्च कोटिको स्वास्थ्य सेवा प्रवाह गर्ने र खास गरी भौगोलिक आवश्यकताका दृष्टिकोणले कर्णाली प्रदेश, 7 नम्बर प्रदेश, 5 नम्बर प्रदेशको ट्रामा सेन्टरको रूपमा यस अस्पताललाई विकसित गर्ने भिजनका साथ अगाडि बढिरहेको सन्दर्भमा आज प्राप्त हुने मेडिकल इक्विपमेन्ट्सहरूले आवश्यक महत्त्वपूर्ण पूर्वाधार तयार पार्नेछ। तसर्थ प्राप्त स्रोत साधनहरूको उच्चतम सदुपयोग गर्दै सो दिशामा निर्देशित हुन पनि यस अस्पताललाई अनुरोध गर्दछु।
2055 साल असार महिनादेखि मध्यपश्चिम क्षेत्रीय प्रहरी अस्पताल नेपालगञ्जमा भाडाको भवनमा सञ्चालन भई 2058 सालदेखि 15 शैय्याको 3 तले भवन लगायत विभिन्न संरचनाहरूको निर्माण भए पश्चात यस भवनबाट सेवा सुचारू गरी यस अस्पतालले विशेषतः 5 नम्बर प्रदेश, कर्णाली प्रदेश तथा सुदूरपश्चिम प्रदेशका जिल्लाहरूमा कार्यरत बिरामी प्रहरी कर्मचारीहरूलाई सेवा प्रदान गर्दै आएको छ। स्रोत साधनको कमीका बावजुद पनि यस अस्पतालले प्रहरी परिवार, पूर्व प्रहरी र तिनका परिवार समेतलाई स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ। अस्पतालमा चिकित्सक सहित 42 जनाको दरबन्दी रहेको र 4 जना चिकित्सकको दरबन्दी भए तापनि 3 जना चिकित्सकको दरबन्दी, 1 जना चिकित्सकको दरबन्दी खाली रहेको र हाल नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँ दरबन्दी भई यस अस्पतालमा प्राविधिक प्रहरी उपरीक्षक डाक्टर 1, प्राविधिक प्रहरी निरीक्षक डाक्टर 2 जना चिकित्सक काजमा रही यस अस्पताल सञ्चालन हुँदै आइरहेको छ। स्थापना कालदेखि नै ओपिडी, इमर्जेन्सी, प्रयोगशाला, pharmacy, ward, minor OT, X-ray, physiotherapy र सामान्य दन्त सेवाहरू प्रदान गर्दै आइरहेको छ। एकजना प्रहरी उपरीक्षक, एकजना मेडिकल अफिसर र एकजना डेन्टल चिकित्सक गरी जम्मा 3 जना चिकित्सक, एकजना स्टाफ नर्स, 2 जना ल्याब टेक्निसियन र 2 जना ल्याब एसिस्टेन्ट बाहेक सबै प्राविधिक कर्मचारीहरू सीएमए गरेका कार्यरत छन्। 176 रहेको थियो। यस अस्पतालबाट आर्थिक वर्ष 2075-76 भरि सञ्चालन गरेका कार्यक्रमहरूमध्ये सरकारी तथा गैर सरकारी स्वास्थ्य सङ्घ संस्थाहरूसँग समन्वय गरी सेवा प्रदान गर्दै आएको।
सङ्घीय युनिट नेपाल प्रहरी नै दुई तहको शक्तिमा समायोजित हुने र विभाजित हुने भएको यसको संरचना के के होला भन्ने हिसाबले हामीले ओएनएम गरेका थियौँ योभन्दा अघिल्लो वर्ष। यो अनुसार एउटा प्रदेश प्रहरी अस्पताल हामीलाई चाहिन्छ भन्ने कुरा हामीसँग अहिले समायोजित हुने 9-10 हजार शक्ति हुन्छ। त्यसपछि आवश्यकता अनुसार प्रदेश सरकारले आफ्ना संरचनाहरू खडा गर्दा कति चाहिन्छ भन्ने हामीले सर्वेक्षण गरिसकेपछि प्रदेश प्रहरी अस्पताल एउटा चाहिँ अनिवार्य चाहिन्छ, किनकि 9-10 हजार कर्मचारी त्यससँग आश्रित परिवार लगायत अरूहरूलाई पनि सेवा क्रमशः विस्तार गर्ने गरी हामीले एउटा स्ट्राटेजी बनाएकै छौँ। जनताको सबैभन्दा गोल्डेन अवसर पनि एउटालाई मात्र आम जनता आम मुलुकका निम्ति। यसको मतलब आन्तरिक रूपले सकारात्मक प्रतिस्पर्धा नगरिकन र एउटा प्रदेश र अर्को प्रदेशको क्यापेसिटी मापन गर्ने तरिका, एउटा प्रदेश र अर्को प्रदेशको सेक्युरिटी मापन गर्ने तरिकामा केही भिन्नता आउनै पर्छ। अहिले one way chain of command जो पुरानो प्रणाली अन्तर्गत लामो अभ्यास गरेको कारणले केही कठिनाइ र जटिलताहरू छन्, तर यो स्थापित हुँदै जाने बेलामा एउटा अहिले पनि देखिसक्नु भएको छ, अलिअलि अलिअलि कसले अलि अग्रगति लिएको छ, को पछाडि परेको छ भन्ने समीक्षा पनि सुरु हुन्छ। सायद हामीले 100 यो 9 तह यो प्रदेशमा, देशभरि 753 तह स्थानीय तहको रूपमा रहेका र 7वटा प्रदेश र यसको म्यानेजमेन्टिङ प्लानरको रूपबाट रहने सङ्घीय सरकारको बिचको अन्तर समन्वय जुन स्पिडमा गरिसक्ने परिकल्पना छ, जनताको आकाङ्क्षा छ, त्यो अनुसार नगरेकै कारणले केही प्रश्न उठेका छन् र यसको हल हामी अब छिटै गर्छौँ। र हामीलाई संविधानमा प्रष्ट रूपले प्रदेश प्रहरी, प्रदेश अनुसन्धान ब्युरोको संरचना बनाउन मात्रै बाँकी छ। हामीले त्यो करिब करिब प्रस्तावनाको ड्राफ्ट गरिसकेका छौँ, मन्त्री परिषदबाट स्वीकृति लिएका छौँ। तर त्योभित्र संविधानमा एउटा कुरा छ कि सङ्घीय ऐन बमोजिम यसका मापदण्डहरू निर्धारण हुने, त्यसको संरचनागत परिकल्पना त त्योभन्दा बढी पनि हुनसक्छ, तल र माथि पनि फरक पर्छ। यो एउटै ठाउँमा एउटै स्टाइलको हुँदैन। यसले चाहिँ त्यही अनुसारकै चाहिँ मेकानिजम तयार गर्नुपर्छ। त्यो बाँकी नै छ, अहिले हामी टुङ्गा छैनौँ। हाम्रा अड्डाहरू, हाम्रा चाहिँ फोर्स विन्यास समायोजन टुङ्ग्या छैन, तर पनि यो कसै न कसैको हुन्छ। र हामीले अपेक्षा के गरेका छौँ भने अब सम्भवतः हरेक प्रदेशले आआफ्ना प्रहरी अस्पतालहरू स्वाभाविक रूपले विकास गर्छ, 7वटा हुन्छन्। एउटा सङ्घीय हेडक्वार्टरमै रहला जो चाहिँ हाइली उसले सोच्ला र प्रदेशले पनि आफ्नो सोच्नुपर्छ। र हामीसँग स्थायी मुकाम नटुङ्गेकै सन्दर्भमा यसो सबै यो स्थायी मुकामतिर लाने कुरा होइन, हामीले सेक्टर बाँडेका छौँ। हामीलाई यहाँ जे प्राप्त हुन्छ त्यही बनाउँछ। यतापट्टि चाहिँ तालिम केन्द्रहरू, तालिम केन्द्रलाई हामीले अहिले अत्याधुनिक ब्याटल ड्रिल सहितको बनाउने भनेको छौँ र अहिले त्यसको मोडल हेर्दै हुनुहुन्छ। र करिब करिब यो संरचना खडा गर्ने बेलामा हाम्रो कानुनी प्रक्रिया सुरु नहुँदै पनि समझदारी पहिला गरेको छ।
शस्त्र गर्न चल। सम्मानको बाद चल। श्रीमान, सम्मानको बाद निरीक्षणको लागि तयार छ।
यसलाई स्थायी रूपले नै सोचेको छ। यो प्रदेशको संरचना रहँदासम्म प्रदेश प्रहरी अस्पतालको रूपबाट यहीले भूमिका खेल्छ र प्रदेश मेडिकल प्रहरी कलेजको रूपबाट आउँछ वा कहाँसम्म पुग्ने हो, किनकि यो भौतिक संरचना अन्यत्र ठाउँमा फेरि हामी ओसार्नुभन्दा यसलाई सुव्यवस्थित गर्छौँ र सेटेलाइट युनिटहरू आवश्यकता अनुसार विनियोजन गर्छौँ। त्यस कारणले पनि सोच्यौँ।
त्यसैले हामी भौतिक संरचनाको बारेमा अब सोच्छौँ र हाम्रो फाइनल पनि हुन्छ। यदि सङ्घीय सरकारले पनि अब 7वटा ठाउँमा राख्न चाह्यो भने है, अब त्यो ढङ्गको हामीले व्यवस्थापन पनि गरिदिन्छौँ। किनकि होइन केही इमर्जेन्सी डक्टरहरूसँग सहकार्य गरेर सकेसम्म मान्छेहरूलाई नेपालगञ्जभन्दा अन्त काट्ने नभए असाध्यै इमर्जेन्सी भयो भने काठमाडौँमा पनि त्यो फ्लाइटहरूसँग पनि छलफल गर्ने, एकदम इमर्जेन्सी केसहरू आयो भने यसको मतलब स्वास्थ्य सुरक्षा सम्बन्धी एउटा मास्टर प्लान गर्नु जरुरी छ। भएन हामीसँग भएको युनिटको पनि एउटा चाहिँ मोडेल बनाउन सकिन्छ। हामीसँग रहेका यहाँ मेडिकल कलेज, भेरी अस्पताल, प्रहरी अस्पताल र अब हामी सैन्य अस्पताल चारवटाको एउटा चाहिँ अस्थायी जोइन्ट, जसरी हामीले जोइन्ट एउटा चाहिँ टिम बनाऊ र यहाँभित्र आफ्नो सेयरिङ पनि गर्नु। यसको निम्ति केही व्यवस्था गर्नुपर्छ। हामीले अब आर्थिक रूपले केही म्यानेज गर्नुपर्छ भने प्रदेश प्रहरीसँग रहेको अतिरिक्त क्रियाकलापभित्र नै राखिदिउँ। एक दुई हप्ता अथवा मासिक रूपले गर्ने हो कि होइन, त्यहाँ मेडिकल अफिसरहरूको निम्ति जुनियर अफिसर, सिनियर अफिसरहरूको बिचमा इन्ट्रेक्सन, त्यो बिचबिचमा चाहिँ छलफल गरेर यो सबै गर्नुको तात्पर्य के हो भने यहाँबाट हामी सबैलाई सेवा सुविधा पुर्याउन सकेका छौँ र यसलाई चाहिँ स्वास्थ्य हबको रूपबाट लानु पनि पर्ने हुन्छ। किनकि अहिले नै रातारात फेरि हामीसँग चाहिँ धेरैवटा खोले पनि गाह्रै छ। सुर्खेतमा डक्टरहरूको क्वालिटेटिभ मान्छेहरूको चाहिँ त्यहाँ अहिले स्थायी रूपले बसाल्न सक्ने जुम्लामा हामीले हेरिरहेको छौँ, उतापट्टि पश्चिमबाट अहिले नै सम्भावना छ। यहाँबाट कोसिस गरौँ र यसको निम्ति के गर्नुपर्छ, प्रदेश सरकारले के के गर्नुपर्छ। जस्तो भेरी अस्पताललाई पनि ठिक छ सङ्घीय युनिटको भए पनि प्रदेशको तर्फबाट के गर्ने, स्वास्थ्य मन्त्रालयमा लिनु पर्यो प्रस्ताव। यहाँभित्र जस्तो सर्पदंशका निम्ति चाहिँ हामीले कतिवटा चाहिँ सेटेलाइट स्टेसनहरू बनाउने हो, सुरक्षा सबै साथीहरूसँग गर्नुहोस् र त्यो प्रदेशले त्यस्तो काममा चाहिँ फ्यासिलिटी दिन सक्छ। हाम्रो जब ड्रेसबद्ध जङ्गी संरचना कमजोर नदेखियोस्, राजनीतिक रूप पनि त्यहाँ घुसपैठ भएर कमजोर पार्ने खेलहरू लामो समय खेलिसक्यो, यो गर्न हुँदैन, सायद सबैले अनुभूति गर्ला। र आफ्नो पावरलाई कमजोर देखाएर, किनकि तपाईँको कुनै पनि मुलुकको द्रुत विकासको मापन केले गरिरहेको छ अहिले विश्वमा भन्नु होला भने सुरक्षा सेक्टर कति मजबुत छ भन्ने कुराबाट आँकडा निकालिरहेको छ। किन शक्ति राष्ट्रको अलग पहिचान, कमजोर राष्ट्रको अलग पहिचान हो भने त्यसले मापन भनेकै त्यसको क्वालिटेटिभ मेन पावर र त्यहाँभित्रको उसँग रहेको इक्विपमेन्टमा चाहिँ प्रतिस्पर्धा। अहिले नेपालले त्यत्रो प्रतिस्पर्धा गर्न नसक्ला इक्विपमेन्ट, तर उसले प्रभाव जबरजस्त राखेकै छ। हाम्रो सेवामा समर्पित युएन मिसनमा गएका सबै सेक्टरले कतै न कतै नेपाली पर्फर्मेन्स देखाएकै छ। अब त्यसमा चाहिँ सबैभन्दा संसारमा सबैभन्दा नेपालकै पर्फर्मेन्स राम्रो हुनु सबैको एउटा राष्ट्रिय गौरवको प्रश्न।